आमा हुनुहुन्थ्यो र कैली गाई थियो। सम्झिँदा पनि कथा जस्तै लाग्छ। कोहीबाट सस्तोमा आमाले डोर्याउँदै ल्याउनुहुन्थ्यो लिखा र किर्नाले पुरिएको दुब्लो बाछी। बर्ख दुई बर्खमै पुष्ट फाँचो भएको चिल्लो कैली गाई बन्थ्यो। हामी नाच्थ्यौँ आँगनमा, बिगौतीले नचाउँथ्यो। सात पोके बाँध्नुहुन्थ्यो आमा र भन्नुहुन्थ्यो, गाई र माई एकै हुन् बाबु। हामी आमाको कुरालाई आदर्श मान्थ्यौँ। हामी नाच्थ्यौँ आँगनमा, दारको ठेकीमा पारेको महीले नचाउँथ्यो हामीलाई। बासी भातमा मही हालेर नुन छर्किदिनुहुन्थ्यो आमाले। हामी स्वाम स्वाम रमाउँदै खान्थ्यौँ। रातो कोइलामा नौनी चुहाउनुहुन्थ्यो आमा, सायद विश्वास चुहाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, भगवानलाई चढाउनुपर्छ बाबु। धुवाबाट मग मग बास्ना आउँथ्यो। हामी आमाको कुरालाई धर्म मान्थ्यौँ। कैली गाई कहिल्यै लामो समयसम्म रहँदैन थियो हाम्रो घरमा। हामी नभएको मौका पारेर आमाले कैली गाई बेच्नुहुन्थ्यो र लगत्तै लिखा र किर्नाले पुरिएको अर्को दुब्लो बाछी ल्याउनुहुन्थ्यो। हामी रित्तो आँगनमा उभिएर आमे डामे आमे डामे भन्दै आमासँग रिसाउँथ्यौँ। मेरो छोरोलाई कैली गाई थाहा छैन, लिखा र किर्ना थाहा छैन, फाँचो र बिगौती थाहा छैन, सात पोके थाहा छैन, दारको ठेकी र मही थाहा छैन, कोइला र नौनी थाहा छैन। उसलाई त आमा पनि थाहा छैन। अहिले त आमा पनि हुनुहुन्न र कैली गाई पनि छैन। अहिले त आमा पनि हुनुहुन्न र कैली गाई पनि छैन। जब छोरोले पैसा माग्छ नि मसँग, अनि म बुझ्ने गर्छु आमा किन कैली गाई पटक पटक बेच्नुहुन्थ्यो।